Everyone है, it's me Saugat from Chitwan and welcome back to my channel once again. अनि होप सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला होइन। मेरो पनि बवाल एकदम भइरहेछ। अनि आज चाहिँ त्यस्तै खासै केही लङ टुर होइन। अनि आज चाहिँ यहाँ दिदी र म भएर चाहिँ कहाँ जानु त, अब बिदा छ यसो जाऊँ न त नजिकको भयो नि भनेर चाहिँ अब यहाँ चितवनकै भाइरल ठाउँ छ क्या, ठिमुरामा एउटा डक्टरले बनाएको घर छ अरे होइन। त्यहाँ गइन्छ कि यता जलबिरे गइन्छ त्यो चाहिँ फिक्स छैन अझै होइन। अब हेर्दै जानु होइन कहाँसम्म पुगिन्छ। धेरै भयो भिडियो नहालेको भनेर चाहिँ अनि यसो गोप्रो सोप्रो भाडामा मागेर होइन अनि टक्क लाएर निस्केको। अनि अहिले चाहिँ म आप्टरीबाट छिरिसकेँ होइन। यहाँबाट धेरै छैन, मुगलिन 35 छ, जलबिरे चाहिँ 30 किलोमिटर जति होला लगभग। अनि टाइम पनि धेरै लाग्दैन, बिस्तारै गयो भने आधी घन्टामा त मजाले पुगिन्छ। धेरै स्पिड पनि जान्न म आज, अनि त्यही भएर अनि भिडियो लास्टसम्म हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। 1K पुग्यो भने मुस्ताङ हान्नुपर्छ है केटा, त्यही भएर चाहिँ अनि छिटो हान्नु पऱ्यो, मुस्ताङ चलिदिनुपर्छ अर्को वर्ष। यतातिर चाहिँ पानी परिरहेको रहेछ अघि नै है, हामी धन्न अहिले चाहिँ पानी पऱ्यो होइन, अनि सजिलो भयो। धुलो चाहिँ उडिरहेछ तर पानी चाहिँ परिरहेको रहेछ यता। ढुङ्गाको पुल आयो है, यहाँ चाहिँ लगभग धेरै जसो मान्छेहरू जो नि आएर यहाँ फोटो खिचेर गइरहेको हुन्थ्यो होइन। अनि हामी चाहिँ रोकिन्न किनभने हामी त सधैँ हिँडिरहेको बाटो हो नि त, त्यही भएर चाहिँ खासै रोक्नुलाई उ छैन। लगभग लगभग म्याक्सिमम् भेटेर हुन्छ मैले यहाँ गर्ने मान्छे आएर यहाँ रोकेर टक्क फोटोसोटो खिचेर जाने मान्छेहरू। आज चाहिँ भिडभाड रहेछ ल, चल्दैम चल्दैम यही बेला। बाटो चाहिँ कता कता भत्काएर रहेछ अहिले फेरि। अस्ति नै हामी आएको बेला त ठिकै थियो, अहिले फेरि यहाँ भत्किरहेको रहेछ, त्यसले गर्दा हल्का जाम जस्तो भएको छ। अब यहाँबाट धेरै त छैन, के होला जाम भइदियो क्या। ए गाडी बिग्रिरहेको रहेछ नि त, ठोक्दैछ क्या, बिग्रियो कि ठोक्यो? ए ठोक्कै छ त यहाँ त, बडाङ बुडुङ लाएर डाउन। ओहो तनाव भएछ त। ल यहाँ पानी परिदिनु लाग्यो नि त यार, घाम लागिरह अलिअलि पानी परिरह, रेनकोट त छ तर त्यस्तो लगाइहाल्नु पर्ने त छैन किनभने त घाम लागिरह, खासै पर्ने पानी त होइन यो, त्यसले गर्दा तनाव छैन। अनि त्यही हो, अब सिधै जलबिरे गएर खिच्छु म किनभने आउनु लागिसक्यो, अब धेरै छैन। सो फाइनली है आइयो है। अब यहाँबाट चाहिँ हामी यता लेफ्ट लाग्यो भने चाहिँ एक राइट लाग्यो भने जलबिरे गइन्छ। वान वे त होइन नि यो, भिड छ क्या यहाँ त पुरै। हामी यहाँबाट चाहिँ सर माथि गएर यहाँ टिकट काट्नुपर्छ क्या, कता टिकट काटेर चलिदिनुपर्छ।
कतिजना हो? दुईजना।
दुईजना 50 रुपियाँ।
100 रुपियाँ।
ल अस्ति त 50 दिएको थियो त हामी दुईजनाको होइन र?
होइन कहाँ? 50 होइन र, अस्ति 50।
50 हो तर एकजनाको।
एकजनाको 50।
ल सिधै अनि हाइवे चाहिँ उता भयो। यहाँ चाहिँ अब एकजनाको 50 रुपियाँ काटेर माथि गइयो। अहिले त बाटो लगभग सबै बनाएको क्या यहाँबाट, खासै धेरै हिँड्नु पर्दैन जस्तो लाग्छ मलाई। यति मात्रै रहेछ यार। ओहो अहिले यहीँ पसल थापेछ त। ए टिकट यहाँ चेक हुन थाल्यो आजभोलि भयो। यति मात्रै नबनाएर रहेछ किन? उए कति धेरै मान्छे।
अहिले चाहिँ अब हामी निस्किन लाग्यो है, 5 बजिसक्यो। यसले साह्रै ढिलो गर्यो, यसले यहाँ फोटो खिच्दा खिच्दा।
तेरो ब्लगमा मलाई निकालेर प्लिज।
अब कति बज्यो, 5 बज्यो। अब बिस्तारै जाने हो, सिधै घरै गइन्छ होला, कहीँ पसिन्न हामी, किनभने ढिलो भइसक्यो, भिजेर नि लास्टै जाडो भइसक्यो। अब चाहिँ त्यही हो, अब एकछिन बाटोमा अलिअलि फुटेज दिन्छु अनि फर्किन्छु नि, खासै खिच्दिनँ होला आज यहाँ। अब अस्तिकै छ, पुरानो पुरानो छ यहाँ सबै, त्यसले गर्दा खासै लिँदिनँ होला म। अब चाहिँ हामी यहाँ झरनाबाट निस्किनु लाग्यो है, 5 5:30 कति भइसक्यो, अनि 5 बजिसकेको छ, 3:30मा निस्केको, 4:30 5, 1.5 घन्टा ठिकै हो। अब आधी घन्टा पुग्नलाई गर्दा 5:30, यता त्यता गर्दा 6 बजे त पुगिन्छ। त्यही भएर खासै छैन। अहिलेसम्म हेरिदिनु भयो होइन, अब लाइक सब्सक्राइब सेयर के के डेडाङ डुडुङ कमेन्ट समेन्ट हानिदिनु।
मान्छेहरू
अझै आउँदैछन् मान्छेहरू होइन, अब के गर्ने बेलुकासम्म आइरहन्छन् होला, बेलुका नै अब त आउँदैन होला, रात परिसक्यो। त्यही हो, thank you for watching. अनि अब अर्को भ्लगमा छिटै भेटौँ न। Thank you.
On my body, I'm an icon, man. And my girl about a 10. I should fuck her in a Benz.